अहिले त अब 81 यो बैठक बसे जस्तो सुन्नमा आयो मलाई। यो 5 वर्ष 6 वर्षसम्म त तपाईँ चाहिँ संविधानका अन्तर्वस्तुमै कुरा काटेर समय गएको नि हामी। त्यसो हुनाले अहिले चार दलले जुन खालले तपाईँ चाहिँ सर्टकट बाटोबाट संविधान जारी गरौँ भनेर केही कुराहरू ल्याएको छ, अब यसलाई तपाईँ चाहिँ हामीले यसलाई पनि विरोध गर्ने, 6-6 वर्षको समय चाहिँ खतम पारेको कुरा पनि हामीलाई पश्चाताप नहुने को हो त्यो जिम्मेवार? त्यसो हुनाले संविधान सभामा सबले जसले जे एजेन्डा बोकेका छन् त्यही त्यही खालको संविधान बन्छ संसारमा कहीँ। त्यसो हुनाले तपाईँहरूलाई यस्तो राबासी गराएको सङ्घीयताले नेपाल जस्तो ठाउँमा तपाईँलाई चाहिँ कसले बगाइदियो यो चाहिँ गलबाटो यस्तो बगाइदिए, अब तपाईँहरूलाई बडो अप्ठ्यारो परेको छ। अब मैले त पहिले भनेको छु, न नदी तर्न सक्छु, न नदी सुक्छ, न माया मार्न सक्छु, न भनेको पुग्छ। न तपाईँहरूले सङ्घीयतालाई तल लाउन सक्नुहुन्छ, न त्यसलाई छोड्न सक्नुहुन्छ। यही हो तपाईँहरूलाई परेको अप्ठ्यारो। हेर्नुहोस्, मैले धेरैचोटि भने, अब राष्ट्रिय जनमोर्चाले लिखित रूपमा संविधान जारी गर्ने कुरामा पनि नमान्ने हो भने तपाईँहरूले के गर्नुहुन्छ त? कति वर्ष मुलुकलाई तपाईँ चाहिँ अब यस किसिमको अनिर्णयको बन्दी गराउनुहुन्छ। त्यस कारणले अब मैले अस्ति पनि भने, जेसुकै भए पनि चार दलले जुन एउटा 16 बुँदे ल्याएको छ त्यसलाई हाम्रो चाहिँ आलोचनात्मक समर्थन छ।